यो चितवनको सौरामा छौँ हामी। यो चाहिँ हाती प्रजनन केन्द्र हो।
त्यो मान्छे सम्झेर एकछिन सुरुमा रिसाएको थियो, पछि चाहिँ हाँस्यो, सम्झेर हाँस्यो, त्यो
यहाँ हामीले हात्तीका साना साना छावाहरू देख्न सक्छौँ हामी।
सम्झेर हाँस्यो मान्छे।
यो क्यामेरामा कैद गरिएको छ हात्तीका साना बच्चाहरू। यो चितवन सौरा क्षेत्र हो। यो पर्यटकीय हिसाबले पनि अति महत्त्वपूर्ण चाहिँ क्षेत्र हो यो। हामी चितवनको सौराको हात्ती प्रजनन केन्द्रमा आइरहेका छौँ। यहाँ हात्तीको सानो सानो बच्चाहरू देख्न सक्छौँ। विशेष गरेर हात्तीलाई यहाँ प्रजननको लागि राखिएको हुन्छ। यो हामी यो देख्न सक्छौँ। यहाँ हात्तीलाई घाँस भित्र पस्न पाइँदैन भन्ने खालको कुरा
भित्र पस्नु भएन हजुर? पाइँदैन हो, त्यो रिसा हुन्छ कहिलेकाहीँ, अब मान्छे बेसी आक्रमण गर्न सक्छ कि उनीहरूले।
हामीले घाँस खाँदैछ हात्तीको बच्चा।
उनीहरू त माउती हो नि त, माउतीलाई त चिनिरहेको हुन्छ।
हजुर,
यसो नजिकबाट आएर पाइनु। तपाईँको घर चाहिँ यहीँ नजिकै हो? कहाँ हजुर? बारा जिल्ला हो। कति भयो नि यहाँ बस्न थाल्नुभएको? 2 वर्ष भयो। अनि हजुरलाई चाहिँ राष्ट्रिय निकुञ्जले गर्ने हो कि छुट्टै हो कि के हो? राष्ट्रिय निकुञ्ज। ए, सुरुमा हजुरले तालिम गर्नुभएको छैन, त्यत्तिकै हो? ए, अनि जङ्गल चराउन जान लानु पऱ्यो है? माथि बसेर लाने हो कि त्यति पछि पछि हिँड्ने हजुरहरू? पछि पछि त डर हुन्छ नि, कहिले कहिले हात्तीले रिसाउँछ होला है एकदम।
जङ्गली हात्ती पनि आउँछ होइन?
यो अल्को अल्को बनाउनु भएको चाहिँ पानी जमेर हिलो हुन्छ भनेर हो? हजुर अँ। यसलाई चाहिँ डाइरेक्ट सिमेन्टी ढलान गऱ्यो भने के समस्या हुन्छ? ए त्यही त।
हामी यो दृश्य हेरिरहेका छौँ। हात्ती प्रजनन केन्द्र सौराको दृश्य हो यो। यहाँ हात्तीलाई राखिएको छ। जस्तै यो हात्ती छ नि, यो सधैँभरि यहीँ राखिन्छ र यसलाई? हेलो सर, हेलो, यो हात्तीलाई सधैँ यहीँ राखिन्छ? बच्चा हुर्किसकेपछि ल उता लिने के गरेछ? यो बच्चा ठुलो भइसकेपछि हात्ती यहीँ रहन्छ? ए, उहाँहरू हात्ती चितवन राष्ट्रिय निकुञ्जका कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ यहाँको बारेमा। कहिलेकाहीँ जङ्गली हात्ती आएर पनि दुःख दिने गरेको कुराहरू उहाँले सुनाउनु भएको छ। हामी यो प्रत्यक्ष भिडियो मार्फत देख्न सक्छौँ। हात्तीलाई घाँस राखिएको छ। यसरी घाँस राख्दाखेरि मुठा मुठा पारेर राखिन्छ। हात्तीले आफ्नो आहारा लिइरहेका छन्। हामीले घाँस खाइरहेको देख्छौँ र हात्तीको
कहिलेकाहीँ मान्छे झुक्किएर जान्छ होइन, त्यो हस्पिटल जानुपर्ने हुन्छ कि के हुन्छ? हस्पिटल जानुपर्ने अवस्था हुन्छ कि हुँदैन? त्यो चाहिँ गैँडाहरूको लागि होइन, गैँडाहरूको लागि होला है।
यहाँ हामीले चितवन राष्ट्रिय निकुञ्जमा आउँदा हात्ती देख्न सक्छौँ।
झटक्क गैँडाहरूको
यो यतातिर पनि हामी देख्न सक्छौँ।
ए गैँडाहरू त त्यही हुन्छ होला नि, त्यो त झन् छाला भएको खतरा हुन्छ।
यो यता दक्षिणतिर पनि हामी देख्न सक्छौँ।
मांस पकाउनु धेरै हुन्छ।
त्यहाँ नजिकतिर आउनु पाइन्छ पाइँदैन? त्यहाँ नजिकतिर आउनु पाइन्छ। कति महिनाको भयो? 3 वर्ष?
पहिला चरामा किशोरले चरामा बस्ने होला होइन?
यहाँ पर्यटकहरू आउनुभएको छ हात्ती प्रजनन केन्द्रमा।
डायमन्ड।
मसँग डायमन्डै छैन।
के हो भिडियो गरेर क्यामेराबाट?
त्यो पनि त्यहाँभित्र हाल्नु।